अहिले छ होला हौ 30-35 वटा जति चाहिँ छ होला।
35वटा छ।
हजुर, तर हजुर, यो पनि अब यसो
यहाँ भाले पनि पाल्नु भएको छ। यो बेच्नकै लागि?
होइन, यसो अब आउने जाने पाहुनालाई।
पाहुनालाई?
यो चिज अनुसारले हुन्छ कि यो जति राम्रो क्वालिटीको हुन्छ त्यति महँगो हो।
ए महँगो हो।
अब जस अलिक नराम्रो भयो भने त्यही क्वालिटीको पैसा हुन्छ। हो, थाहा हुन्छ नि, अब उनीहरूको डेट लेखेको हुन्छु नि त म।
अब ब्याउन लाग्यो है भन्ने थाहा हुन्छ है?
अनि 114 दिनमा लेखेर राख्नुपर्छ।
ए यो ठ्याक्कै लेखेर राख्नुहुन्छ?
अनि 114 दिन 15 दिनमा ठ्याक्कै उनीहरू ब्याउँछ क्या यो सुँगुरहरू। यो यिनीहरू चाहिँ यो बुङ्गुरहरू हो, यिनीहरू चाहिँ ठ्याक्कै आज 60 दिनको भयो यिनीहरू।
यिनीहरू चाहिँ बङ्गुरको पाठा। अब यो बेच्ने बेला भयो?
अब भयो। यो फेरि यस्तो भयो नि, यो अब ठुलो भइसक्यो नि, यो एक वर्ष पनि पुगेको छैन नि त यो।
कति महिनाको भयो दिदी यो?
यो 10-11 महिना कति हुँदैछ।
ए मात्रै?
किनभने अब यो ठुलो भइसक्यो क्या, यो माउहरूले थाम्नु सक्दैन ज्यादा ठुलो।
ए भाले ठुलो भयो। लोकल कुखुरा अनि यहाँ त खोर, अनि यो भ्याइन्छ हो दिदी?
अनि भ्याउनु पर्यो नि, म भ्याउँछु, अहिलेसम्म त भ्याइरहेको छु। अब पछि चाहिँ कस्तो हुन्छ।
अनि
अब एकचोटिको जोस एकचोटिको यिनीहरूले खाए पनि एकचोटिको चाहिँ
एक बेतको यिनीहरूले खान्छ वर्षमा, एक बेतको आफूलाई,
खायो आफूलाई अब यसो नानीहरूलाई टिफिन सिफिन घरमा यता
अथवा जेसुकै भने पनि वर्षमा 70-80वटा पाठा आफूलाई, 70-80वटा यिनीहरूलाई।
यिनीहरूलाई।
दिदी हजुर नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते, मेरो चाहिँ रेणु चेम्जोङ हो,
यो ठ्याक्कै ठाउँ चाहिँ
बुद्ध शान्ति चार आइतबारदेखि अलिकति मासतिर पर्छ।
गाउँलाई के भन्छ?
यो आइतबारे चोक, चोकदेखि अलिक भित्र
आइतबारे चोक। यो ठाउँमै बसोबास गरेको थुप्रो भयो?
भयो नि निकै। अब त माइतीघर यहीँ नजिकै हो, त्यही भएर 20 साल भइसक्यो होला म बसेको नि।
ए हजुर। ए निकै भयो।
बिहे गरेको पनि 20 साल भइसक्यो।
बिहे गरेकै 20 साल भयो भनेपछि त कति हो कति हो है।
हजुर
अहिले चाहिँ यहाँ तपाईँले अरू छिमेकीहरूले पनि दिदीले बङ्गुर पाल्नु भएको छ भनेर मलाई सुनाउनु भयो क्या अघि, अनि म पनि खोज्दै खोज्दै तपाईँलाई नि भनेर आएँ कि अहिले चाहिँ कुन जातको अनि कति बङ्गुर पाल्नु भएको छ?
हजुर हजुर। मेरो अहिले लोकल र यो जोस बङ्गुर चाहिँ दुई माउ छ अहिले।
हाइब्रिड 2 माउ छ अनि लोकल पाल्नु भएको छ।
हजुर हजुर, एउटा बिर छ।
सानोदेखि ठुलोसम्म, पाठादेखि माउसम्म वीरसम्म जम्मा कति छ अहिले खोरमा गर्नु भएको छ?
अहिले छ होला हौ 30-35 वटा जति चाहिँ छ होला।
35वटा छ।
हजुर, तर हिजो अस्ति बेचियो पनि,
कति बेच्नुभयो दिदी हिजो अस्ति?
हिजो अस्ति 2 लट बेचेँ होला मैले,
ए एक लटमा कतिवटा बेच्नुहुन्छ?
10वटा 11वटा, त्यो 10-11वटा बेचिसकेको छु।
20वटा जति चाहिँ बेच्नुभयो। यहाँ भाले पनि पाल्नु भएको छ।
हजुर, यो पनि अब यसो
यो बेच्नकै लागि?
होइन, यसो अब आउने जाने पाहुनालाई।
पाहुनालाई? अनि उता सिमेन्टेड खोर छुट्टै बनाउनु भएको छ, यहाँ फेरि बाँसको गाउँले पाराको खोर पनि छ।
हजुर हजुर, यो पनि गाउँले पाला अब पाल्नु पऱ्यो नि, अलिक त्यता नअटेपछि यतै।
ए नअटेर।
हजुर हजुर हजुर, प्योर लोकल हो यिनीहरू चाहिँ, ब्याउने सबै दुइटै ब्याउने छ यिनीहरू।
यो लोकल ब्याउने, यो पहिलो बेत भयो कि ब्याउने?
दोस्रो बेत हो यिनीहरू सबै त।
ए दुइटै?
हजुर दुइटै, यो चाहिँ पहिलो बेते हो, यो चाहिँ दोस्रो बेत भइसकेको छ।
ए यो कति महिनाको भयो?
यो ल्याएको हामीले ल्याएको कति महिना भयो भने नि 3-4 महिना होला। आउनु बित्तिकै बिर लागेको। अब यो असोज लाग्दै ब्याउँछ यो चाहिँ।
ए असोजमा ब्याउँछ यो।
हजुर, ब्याइसकेको छ यो पनि।
यो एकचोटि ब्याइसक्यो। पहिलो लटमा कतिवटा पाठा निकाल्यो यसले?
यसले पहिलो बेतमा 7वटा पाएको थियो।
ए हजुर।
पहिलो बेतमा सानो माउ हुन्छ नि त यसमा, त्यही भएर जति ठुलो माउ हुन्छ त्यति धेरै पाउने हो यिनीहरूले।
हो। ए यो चाहिँ जस्तो धेरै मान्छेले चाहिँ जतिवटा थुन्छन् त्यतिवटा पाठा जन्माउँछ भन्छन्, यसको कति थुने हो यो?
अनि त्यही भएर न हो त त्यो। यो त छ होला हौ 16 थुनी छ होला हौ, 8-8 16 थुनी छ होला यो चाहिँ।
अब 3-4 बेत हुँदै गएपछि 8-9वटा 16वटा पाठा पाउला।
जति पाउँछ पाउँछ, योभन्दा ज्यादा पनि पाउँछ, तर जति यो दुध हुन्छ त्यति नै मात्रै बाँच्छ क्या बच्चाहरू।
ए हजुर।
नभए अरू चाहिँ मर्छ होइन, पाए पनि मर्छ, त्यो दुध पाउँदैन नि त खानु, त्यही भएर मर्छ।
ए हजुर।
अनि अब जतिवटा थुन हुन्छ त्यतिवटा चाहिँ राम्ररी बचाउँछ, बचाउनु चाहिँ
त्यो सुरुमा जन्मेको कतिवटा बच्यो कि सबै बच्यो?
बच्यो, सबै बच्यो, त्यो थोरै थियो नि त।
त्यो पाठा बचाउने चाहिँ स्याहार गर्ने मान्छेमा पनि भर पर्छ अरे भन्छन्।
हो त्यो त हो, पुरा क्या गाह्रो हुन्छ बिहाको बेला त 2-3 दिन त अब यिनीहरू जान्दैन नि त बच्चाहरू, पहिला बेतीमा त झन् टोक्नु खोज्छ, अब उनीहरूलाई अब बिरामी भइरहेको हुन्छ अवस्थामा, गाह्रो हुन्छ नि त उनीहरूलाई, टोक्नु खोज्छ, अनि उनीहरूलाई उयो गरिदिनु पऱ्यो।
कतिको गाह्रो हुन्छ दिदी? हो हो एकदमै।
अनि एकैचोटि फेरि थुनेलो हुन्छ, थुनेलो हुन्छ उनीहरूलाई।
थुनेलो हुन्छ। ए बङ्गुर, यो सुँगुर पनि थुनेलो हुन्छ नि?
हुन्छ, हुन्छ हुन्छ, पुरा हुन्छ उनीहरूको त्यो धेरै। अब पहिलो बेतमा चाहिँ थुनेलो हुन्छ, किनभने अब उनीहरूलाई उयो हुँदैन नि त, बच्चालाई दुध चुसाउनु अलिक गाह्रो मान्छे क्या, उनीहरूलाई पहिला बेतमा डराउँछ नि त, अनि कुतकुती लाग्छ उनीहरूलाई, त्यही भएर दोस्रो बेतदेखि चाहिँ त्यस्तो हुँदैन अहिले।
ए अँ ए अँ माउ पनि आफै डराउँछ। अनि त्यो थुनिलो हुँदा दबाई औषधि पाउँछ कि?
पाउँछ पाउँछ, यहाँ डक्टरलाई फोन गरेर भन्नुपर्छ, आउनुहुन्छ, एउटा सुई हानिदिनुहुन्छ। अनि अब हामी घरैसी पनि गर्नुपर्छ,
घराइसी अलिक जानिएन भने त गाह्रो हुन्छ नि।
गाह्रो हुन्छ नि, त्यो त पुरा गाह्रो हुन्छ।
8 वर्षको पिरियडमा अब यसरी यो गर्दाखेरि अब दबाई पानीको पनि धेरै कुरा सिकियो होला।
सिकिन्छ नि, किन नसिक्नु, नसिकेर पनि भएर नि सिक्नुपर्छ नि त त्यो त।
धेरै जहिल्यै डक्टर बोलाएर पनि साध्य हुँदैन।
असाध्यै हुँदैन। अनि कति कहिले बेला राति चारो ज्वरो आउँछ उनीहरूलाई, ज्वरो आउँदा चारै खाँदैन, अनि पुरा सुतेको सुतेको हुन्छ।
हो,
त्यही भएर आफूले पनि अब अलिक
बाँसले बनाएको लोकल खोर हेरियो, उता अर्को पनि खोर छ, हेर्दै गफ गरौँ न, हजुरलाई अगाडि लाउँछु म।
लोकल यो। ए हुन्छ, आउनु न।
माउ धेरै राख्नु भएको छ नि?
माउ त निकै छ, यहाँ 2 माउ छ।
माउ चाहिँ यहाँ 2 माउ, यहाँ कति छन् अब यो वारपारै माउै माउ चाहिँ?
यो माउै माउ जम्मा 10वटा माउ हो।
ए अँ
यो चाहिँ हिजो अस्ति बच्चा छुट्याएको ब्याउने छ। अब यो हिजो अस्ति बेचिसकेको हिजो अस्ति 10वटा थियो यसको, 10वटा बेचेको हिजो अस्ति खसी बनाएर।
बच्चा छुटाएर बेच्नुभयो कि के? कतिवटा थियो दिदी यसको बच्चा? 10वटा बेच्नुभयो। अहिले यो लोकल सुँगुरको चाहिँ बच्चाको के छ हो भाउ?
अहिले त भाइ यस्तो हुन्छ हौ, त्यो चिज अनुसारले हुन्छ कि यो जति राम्रो क्वालिटीको हुन्छ त्यति महँगो हो।
ए अँ महँगो हो।
अब जस अलिक नराम्रो भयो भने त्यही क्वालिटीको पैसा हुन्छ। तर अब म त्यही हो, बच्चा क्वालिटी हेरेर दाम हुन्छ।
ए भनेपछि बच्चा हेरेर दाम गर्छ।
अब घरको राम्रै थियो, राम्रो।
10वटा पाठा राम्रै थियो यसको?
मैले 5,000 गोटाले बेचेको मैले।
5000 गोटा।
हजुर, यो क्वालिटी
यो दिदी हो, यसरी बोलिरहँदा चाहिँ आफूले लानु कहीँ बेच्नुपर्छ कि यहीँ आउँछ व्यापारी खोज्दै?
यहीँ आउँछ भाइ, आउँछ, यहीँ आउँछ। म चाहिँ कहिले लाँदिनँ पनि।
पहिलाको चाहिँ पहिला पहिला चाहिँ
म यसरी अब धेरै बच्चाहरू जन्मे पनि म स्टोक गरेर यसरी नै भिन्नै छुट्याएर राख्छु, अब खसी ससी बनाएर एकैचोटि राख्छु म।
हजुर। ए यो जस्तो कति बेते भाउ हो?
यो 5 बेते भइसक्यो। यिनीहरू चाहिँ दोस्रो बेतको, यिनीहरू यो दोस्रो बेत हो।
ए यो दोस्रो बेते।
यो पनि यो ब्याउनेवाला हो।
अब ब्याउनेवाला हो यो? अब कहिले ब्याउँछ दिदी यो ब्याउँदा?
यो अब असोज अन्तिममै ब्याउँछ यिनीहरू, धेरै डिफ्रेन्ट छैन कि प्रतिरोग यिनीहरूको सँगसँगैको यिनीहरूको।
ए त्यो अघिको र यो।
यो पनि ब्याउँछ, यो पनि दोस्रो एउटै हो यिनीहरू लहरै।
ए यो पनि, यसको पनि सेम टाइम हो ब्याउने?
यो चाहिँ अब आज कि भोलि कहिले, अब आज महिना पुग्यो होइन, अब भोलि भरे कहिले ब्याउँछ।
एकैचोटि भाले लाउनु हो?
यो चारो खाएको छैन, यो चारो नखाएपछि ब्याउने अब तर्खरको हुन्छ।
ए यसलाई यो ब्याउने रहेछ भन्ने बुझ्नु पर्यो।
त्यस्तै हो यो।
अब ब्याउन लाग्यो है भन्ने थाहा हुन्छ है?
थाहा हुन्छ नि, अब उनीहरूको डेट लेखेको हुन्छु नि त म। अनि 114 दिनमा लेखेर राख्नुपर्छ।
ए यो ठ्याक्कै लेखेर राख्नुहुन्छ?
अनि 114 दिन 15 दिनमा ठ्याक्कै उनीहरू ब्याउँछ क्या यो सुँगुरहरू चाहिँ।
114 दिन 15 दिन भनेपछि त ट्याक्कै कति महिनामा? 3.5 महिना
3 महिना अलिक ज्यादा हुन्छ, ज्यादा हुन्छ यसको।
ज्यादा।
अब यो
यो जस्तो यो हिसाबले 14 महिनामा 3 चोटि
हजुर कोही बेला त्यस्तै हुन्छ, कोही बेला ढिलो अब यस्तो हुन्छ, अब बिर अनुसारले हुन्छ।
ए भने
अब ढिलो ढिलो खोज्यो भने अब 2 वर्ष 1 वर्षमा 2 खेप मात्रै ब्याउने हुन्छ, नभए त ठ्याक्कै अब बच्चा छुटाउने बित्तिकै बिर लाग्यो भने उयो भइहाल्छ।
बिर अनुसारले। ए हजुर। ए
तिनचोटि ब्याउँछ यिनीहरू चाहिँ।
जस्तो दिदी यो अहिले हामी के कुरा गरौँ भने यो अब ब्याउँछ, बिहाको कति समय पछाडि कति दिन पछाडि पाठा छुट्याउने?
यो यस्तो हुन्छ भाइ, दुधले पुऱ्यायो भने 1 महिना 15 दिन 20 दिनमा बेच्ने बेला हुन्छ, नभए चाहिँ 60 दिन चाहिँ हुनैपर्छ यिनीहरू, 60 दिन
ए अँ ठिकै ठिकै भयो, दुध कम्ती कम्ती नै भयो भने 2 महिना चाहिँ पाल्नु पर्यो।
पाल्नै पर्छ। किनभने अब उनीहरूले पनि व्यापारीले पनि चिज हेरेर लाने हो नि त। अब सानो यसरी भयो भने लाँदैन, त्यो राम्रो चिज चाहिँ लगिहाल्छ क्या, 1.5 महिना 1 महिना 15 दिनमा लगिसक्नुपर्छ क्या।
हो हो, लाँदैन। अब ब्याउँदा कति बेत हुन्छ यो चाहिँ?
यो पनि 4 बेतै हुन्छ, त्यो र त्यो एउटै हो।
माउ चाहिँ जस्तो माउ बनाएको सुँगुर चाहिँ 1 बेते हुँदै 2 बेते हुँदै 3 4 हुँदाखेरि राम्रो राम्रो हुँदै जान्छ।
त्यस्तो। अनि फेरि 6-7 बजीदेखि उता गयो भने चाहिँ अलिक बुढी माउ, अब बच्चा हुर्काउँदैन, धेरै जन्माए पनि हुर्काउन गाह्रो हुन्छ क्या उनीहरूलाई, बुढी भएपछि चाहिँ गाह्रो हुन्छ, त्यही भएर।
ए सबभन्दा राम्रो ए बुढी भएपछि चाहिँ सबभन्दा राम्रो चाहिँ 3 देखि 7।
3, 7, 8 सम्म चाहिँ राम्रै हुन्छ त्यो उनीहरूलाई, कि उनीहरूलाई राम्रै बच्चा जतिवटा जन्मायो त्यति चाहिँ राम्रै हुन्छ कि।
तपाईँले आफ्नो खोरमा चाहिँ सबैभन्दा धेरै कति बेतसम्म ब्याउने गरी राख्नु हो?
यो छ यहाँ आउनु न, यो पाठा, यो बिरामी भएर हिजो अस्ति यो सबैभन्दा
यहाँ पाठा पनि हेर्दै जाउँ न। ए अँ यो बुढी भइसक्यो।
यो कति 15-16 बेत भइसक्यो यो।
आम्मामामामा दिदी,
16 बेत भइसक्यो, तर यसले बच्चा राम्ररी हुर्काउँछ क्या। यो अब यो अझै हुर्काउँदैछ।
अझै हुर्काउँदैछ?
यसले अस्ति 9वटा जन्माएको थियो।
ए हजुर।
ठिक्क कस्तो राम्रो भएको थियो, मैले हिजो अस्ति बेचेको यो पनि। यिनीहरू अब
16 बेतमा त यसले त तपाईँलाई त राम्रै गर्यो होला।
राम्रै गरेको छ, राम्रै यसले त।
कति कतिवटासम्म पाठा पाउँछ?
अनि अब हेर्नु न, अब यस्तो बेच्नु पनि माया लाग्छ यो।
अब पहिला राखेको है।
अब पहिलादेखि सानोदेखि पालेर ल्याएर यसरी बुढीमा भयो भन्दैमा अब अरूलाई दिनु भएन।
हो, भएन।
बरु यी अब जे भए पनि अब मरे पनि राम्रो स्याहार्ने हो, आफ्नो कर्तव्य पुरा गरिदिने हो।
यसलाई नबेच्ने दिदी, मायाले है।
यसलाई नबेच्ने। अब यसो अब मऱ्यो भने आफ्नो जग्गामा राख्यो, अब
यसले दिनुपर्ने कुराहरू आम्दानी दिइसक्यो।
दिइसकेको छ यसले। र पनि अब दिन्छ, अझै पनि 2-3 बेत त दिन्छ यसले।
यो अझै भाले लागेको छ?
छैन लागेको यो, किनभने हिजो अस्तिको दिन मात्रै बच्चा छुटाएको कि मैले, अनि त्यही भएर अब यसलाई भिटामिनको सुई हान्नु पऱ्यो, अनि मोटाउँछ, अनि बिर लाग्छ।
ए हजुर हजुर। ए अब अलिक मोटाउँछ भनौँ न।
बिर लागेपछि झन् बिर लागिसकेपछि खाना रुच्छ क्या पुरा उनीहरूलाई, खाना हुन्छ, मोटाउँछ, खायो त्यति बच्चालाई पनि उयो हुन्छ क्या, तागतिलो हुन्छ।
ए अनि जति खायो त्यति मोटाउँछ। ए हजुर। यो कति बेते?
यो 2 बेत हो यो राम्रो खालको रहेनछ यो। अनि यो चाहिँ यो यिनीहरू चाहिँ यो बुङ्गुरहरू हो। यिनीहरू चाहिँ ठ्याक्कै आज 60 दिनको भयो यिनीहरू।
यिनीहरू चाहिँ बुङ्गुरको पाठा। अब यो बेच्ने बेला भयो?
अब भयो भन्दा पनि अब यिनीहरू खसी बनाएर राख्ने भनेको छ होइन।
ए आफै मासुको लागि?
अब यतिखेर होइन, अब उयो व्यापारीले खसी बनाएर राख्नु भनेको छ।
ए
अब हामीलाई अलिक खसी बनाउँदा सहज हुन्छ, उनीहरूले एउटा एउटालाई त गाह्रो हुन्छ नि त।
हो,
अब हामीलाई एकैचोटि खसी बनाउँदा चाहिँ छिटो बढ्छ यिनीहरू।
गाह्रो हुन्छ। यहाँ यो कतिवटा माउको हो?
एकै माउको हो नि त यो त।
ए 2 4 6 8 10 11वटा।
एकै माउको यसको यो
यो ए यहाँ छ माउ।
यिनीहरू हो, यो माउ यसको माउको हाइब्रिड हो यो।
यो चाहिँ हाइब्रिड। यो हाइब्रिडको सानो बच्चा ल्याउनु भएको कि यसको बच्चा आफूले बेच्दाखेरि महँगो कि किन्दा महँगो?
सानो सानो ल्याएको, सानो बच्चा ल्याएको मैले यो यसलाई। मैले त किन्दाखेरि कति नै 7,000 रुपियाँ गोटा किनेको, तर मैले बच्चा पनि 7,000 रुपियाँ गोटै बेच्छु अहिले पनि।
हजुर,
अब बेच्छु, क्वालिटी राम्रो हुन्छ।
अहिले 7,000 रुपियाँ बेच्नुहुन्छ। यो अहिले हामीले हेरेको बच्चा 7,000मा बिक्छ।
जान्छ जान्छ। अब बनाए अब राम्रो खसी बनाउनु पर्छ।
हाइब्रिडको पाठा महँगो कि लोकलको?
हाइब्रिडको महँगो नि भाइ।
ए हो है।
हाइब्रिडको चाहिँ महँगो, लोकलको त अब त्यति दाम सब प्रायः सबैले पालेको हुन्छ, अनि त्यही भएर अब अलिक सस्तै पर्छ लोकल चाहिँ, हाइब्रिड चाहिँ अलिक उयो नै
भनेपछि हाइब्रिड 7 हुँदाखेरि लोकल चाहिँ 5,
5, 4, 3 त्यस्तो नि हुन्छ नि, त्यो क्वालिटी अनुसारको हुन्छ हौ भाइ।
त्यस्तो पनि हुन्छ?
मैले भनेँ नि तपाईँलाई, चिज अनुसारले हुन्छ।
ए जस्तो अघि तपाईँले हेरेको हाइब्रिडको पाठा जस्तै लोकल भयो भने त्यतिकोलाई।
तिनीहरू पनि राम्रै हुन्छ। यस्तै थियो अस्ति नै पनि मेरो लोकल पनि त्यस्तै राम्रो थियो।
ए ए यहाँ पनि एउटा बुढी माउ हो।
यो बुढीमा हो, यसलाई अब बिर नलाउने, यसलाई राख्ने।
यो कति बेते भयो त? निकै बुढो जस्तो देखियो।
यो पनि बुढी थियो, यो पनि त्यही 15-16 वर्षको भयो होला हौ।
भइसक्यो है,
अब म आएको, म बिहे गरेको 20 साल भइसक्यो।
भइसक्यो।
अनि मैले ठ्याक्कै आएपछि मैले पालेको हेर्नु, पालेपछि कति चाहिँ वर्ष कतिवटा उयो दियो।
तपाईँ आएपछि आम्मामामामा,
अनि अब नदिने यसलाई बिल। अब
सुँगुरले आम्दानी नदिने चाहिँ होइन है।
दिन्छ कि भाइ, दिनु त होइन, तर त्यो आउने जाने क्रम भइहाल्छ क्या, त्यही भएर थाहै
फेरि घुम्छ, फेरि त्यहीँ के के हाल्नु पर्यो,
अब चारोहरू किन्यो होइन, चारोहरू किनेपछि अब यिनीहरूलाई खुवाउनै पऱ्यो, खुवाएको अब त्यहाँ यिनीहरूलाई बेचे, त्यो बच्चाहरू बेचेर यिनीहरूलाई त्यो अब चारो किनेको पैसा दिनै पऱ्यो, त्यस्तै त्यस्तै हुन्छ।
दिनै पर्यो,
र पनि जे होस् अब घरेसी घरमा बस्दाखेरि चाहिँ पैसाहरू चाहिँ यसो देख्नु पाइन्छ, खेलाइराख्नु पाइन्छ, अरूलाई त्यो उयो गर्नु परेन,
खेलाइरहनु पाइन्छ है। पैसै देखिएन है भन्नु चाहिँ पर्दैन, काम पनि गरिराख्यो।
पर्दैन। अब हिजो अस्ति त्यो दुई मौको बेच्यो, अब यो अब आइगएको छ, अब भोलि पर्सि कहिले लान्छ र यसले चाहिँ लान्छ, एकैचोटि लान्छ बनाएर।
अब यो एकैचोटि लान्छ 7को भाउ।
7को भाउ। अनि यो चाहिँ हिजो अस्ति ब्याएको, यो चाहिँ सानो बच्चाहरू छ यिनीहरू चाहिँ, सुतिरहेको छ यिनीहरू, राम्रो क्वालिटीको छ यिनीहरू चाहिँ।
ए यहाँ पनि छ। ए ए ए भर्खर बिहाको रहेछ नि।
कस्तो राम्रो छ।
कहिले बिहाको दिदी यो?
यो 3-4 दिन 5 दिन भयो होला, ठुल्ठुलो ब्याएको थियो भर्खर 8।
ए भर्खर मोटो मोटो जन्मिएछ त नि।
यिनीहरू चाहिँ के यो बिर हो मेरो, यो यसको यहाँ यो बिर हो यो।
सबभन्दा राम्रो यहाँ बिर छ एउटा। यो कुन जातको बिर हो?
यो मैले मेरै जन्माएको थियो पहिला, मैले उयसको हालेको थिएँ।
ए
यहाँ पर दिदीहरूको सेतो उयो थियो, खोइ कुन पो भन्दा थियो, त्यो दिदीले यहाँ लगाइदिनु भएको थियो ल्याएर। यस्तै जन्मेको, यसको आमा राते थियो।
हजुर। ए
अनि यही अब यसलाई राम्रो क्वालिटीको चाहिँ होइन भाइ, यो चाहिँ अब ठिक्क बिच,
ए थाहा हुन्छ है कतिको क्वालिटी छ भन्ने कुरो चाहिँ।
यो चाहिँ बिचको, अब लोकल पनि होइन हाइब्रिड पनि होइन, यो चाहिँ बिचको क्या, त्यही भएर।
ए जस्तो अघि तपाईँले त्यो लोकल माउहरू देखाउनु, त्यसलाई चाहिँ भाले
भाले म त पालेको छुइनँ, आइमी केटाकेटी अलिक ज्यादा पाल्नु सकिँदैन भाले चाहिँ भाइ, किन छुट्टै ल्याउँछु म।
ए अनि त्यसको लागि भाले छुट्टै ल्याउनुहुन्छ कि?
मेरो दाइ हुनुहुन्छ तल, कन्ट्र्याक्टमा हुनुहुन्छ।
ए यो हाइब्रिडको लागि चाहिँ यसलाई भयो,
यो यसलाई भयो होइन। लोकललाई चाहिँ किनभने दुईवटा पाल्न सकिँदैन, आइमे केटाकेटीलाई चाहिँ सकिँदैन, गाह्रै हुन्छ नि, गाह्रै हुन्छ।
सकिँदैन, भाले पाल्नले गाह्रै हुन्छ नि। हो,
अनि अब पैसा दियो, अनि त्यो लोकललाई चाहिँ यो चाहिँ मैले घरमै राखेको, पाउँदैन कि भाइ यो यस्तो पाउँदैन कि, तर पाल्नै पर्छ।
यस्तो चाहिँ पाउँदैन है।
अब यो फेरि यस्तो भयो नि, यो अब ठुलो भइसक्यो नि, यो एक वर्ष पनि पुगेको छैन नि त
यो कति महिनाको भयो दिदी यो?
यो 10-11 महिना कति हुँदैछ।
ए मात्रै?
किनभने अब यो ठुलो भइसक्यो क्या, यो माउहरूले थाम्नु सक्दैन, ज्यादा ठुलो भयो भने हेभी हुन।
ए भाले ठुलो भयो। ए भाले हेभी हुनु भएन,
अनि यसलाई म चारो पनि दिँदिनँ कि, अलिअलि यसो सुँघ्ने चारोहरू पानीहरू दिन्छु, तर यस्तै बढ्छ क्या यिनीहरू चाहिँ।
त्यही पनि पो मोटै छ।
मोटै छ यी, हेर्नु न के म, किनभने ज्यादा मोटो भयो भने यो माउहरूलाई चाहिँ गाह्रो हुन्छ कि, गाह्रो हुन्छ क्या।
ओ गाह्रो हुन्छ।
अनि त्यही भएर यो यस्तो ठुलै हुन्छ।
ए अब यसलाई घटाउन सकिन्छ कि अर्को ल्याउनुपर्छ?
अब यसलाई बेच्नुपर्छ भाइ, अब यो एकचोटि म यो गरिदिन्छु, यो माउलाई मिसाउँछु, त्यहाँदेखि बेचिदिने।
हजुर हजुर हजुर,
यो अस्ति किन्नु पनि आएको थियो त सानो ल्याउनु पऱ्यो नि, यो ठुलो भइसक्यो अब अलि
अर्को ल्याउने। अनि ए सानो ल्याउनु पर्यो। अलि छरितो अलि सजिलो खालको भयो भने अलिक राम्रो हुन्छ नि।
राम्रो हुन्छ। यो ठुलो मोटो भयो नि त धेरै ज्यादा, अनि त्यही
यसले खुवाइ धेर परेछ कि क्या हो यसको।
होइन
यहाँ तपाईँले भाले देखाइरहँदा एउटा बुढी माउया पनि फेरि यसलाई चाहिँ माटोमा राख्नु भएको छ।
खुट्टा दुखेर भाइ यो चाहिँ समस्या।
ल ए खुट्टा दुख्यो भने माटोमा?
यो लोकललाई कि यस्तो यो सिमेन्टीमा कदापि हुँदैन रहेछ। मलाई यति कुरा याद भयो कि यो खुट्टा दुखेर, अनि डक्टरले भन्यो यस्तो हिलोमा राख्नु भनेको छ, अब बाहिर राखौँ अब हुँदैन।
ए हुँदैन।
अनि अब यस्तो हिलो बनाएर राखेपछि त्यो खुट्टा टेक्न सुविधा हुन्छ।
अहिले यसले अलिक सुधार हुँदैछ?
अलिक सुधार भएर हिँड्छ नि, म हिँडाउँछु क्या यहाँदेखि परसम्म निकाल्दै।
अब हिँड्नै नसक्ने भएको थियो है।
हिँड्नै नसक्ने भएको थियो क्या यो खुट्टा दुखेर।
ए
अनि डक्टरले भन्यो हिलोमा राख्नु, यसरी हिलो भएपछि उनीहरूलाई अब बाहिर राख्नु मिल्दैन, अनि यसमै हिलोमा राखेर अनि अब बिहान बेलुका कता अब हिँडाउनु पर्छ यता यता।
हो, यो त भनेपछि त लोकललाई त सिमेन्टेड खोर त
सिमेन्ट नहुने रहेछ, किनभने अलिअलि चाहिँ यो यस्तो सोतर चाहिँ चाहिने रहेछ क्या यो सिमेन्ट, यो यस यिनीहरूलाई चाहिँ केही हुँदैन, यो बुङ्गुरहरूलाई चाहिँ केही हुँदैन होइन।
हो, यिनीहरू चाहिँ बडा सिमेन्टमै।
यो लोकललाई चाहिँ गाह्रो हुन्छ क्या यो यस्तो। त्यही भएर
भनेपछि त यो खोर त लोकलको लागि त उपयुक्त देखिएन नि।
म हेर्नु न अब
नयाँ मान्छेले जस्तो भन्यो भने लोकल सुँगुर पाल्छु भन्नेलाई चाहिँ माटोकै खोर राम्रो।
माटो नै राम्रो हुन्छ, माटो नै म त ठिक लाग्छ, किनभने होइन यस्तो हुन्छ नि फेरि त्यो मासुमा पाल्नेलाई चाहिँ फेरि यस्तैमा ठिक हुन्छ।
ए मासुमा पाल्नेलाई चाहिँ, तर आफूले माउ राख्ने हुँदा चाहिँ
यस्तैमा ठिक हुन्छ। आफूले चाहिँ यो माउको भाग भनेको ज्यादा उयो हुन्छ नि त, गरम, अब गरम हेभी हुन्छ, त्यही भएर उनीहरूको खुट्टा दुख्ने सम्भावना हुन्छ क्या।
गरुङ्गो हुन्छ, हेभी हुन्छ।
हो त्यही भएर चाहिँ मासुमा पाल्नेलाई चाहिँ यस्तो खोरलाई ठिक हुन्छ है, अनि अब माउ पाल्नेलाई चाहिँ बरु भुइँमै ठिक हुन्छ।
हो, कतिको समस्या आएर अघि एउटा हामीले त्यो हेऱ्यौँ, त्यसलाई सुधार हुँदैछ। कतिको समस्या आउँछ अरू माउहरूलाई त्यसरी खुट्टा दुख्ने ओर्ने?
त्यस्तै साह्रो त छैन, यो दुई माउलाई चाहिँ त्यस्तो भयो क्या पहिला, अब खुट्टा यस्तो भयो क्या, यो खुट्टा दुख्ने समस्या चाहिँ ज्यादा यसरी उयो भयो क्या, मोटायो उनीहरूलाई भारी भयो क्या खुट्टा, यो माउ यस्तो हेभी भयो, अब यसो हिँड्नु अवस्था हुँदैन, त्यही भएर चाहिँ खुट्टा दुख्यो क्या।
ए हेभी भयो माउ।
नभए अलिक दुब्ला दुब्ली हुँदाखेरि चाहिँ त्यस्तो खुट्टा दुख्दैन नि फेरि। यस्तो
रोगहरू नि दिदी, जस्तो बङ्गुरलाई चाहिँ खास गरी सुँगुरलाई धेरै स्याहार्नुपर्ने लागिरहने रोगहरू चाहिँ के के हुन्छ?
यो यस्तो हुन्छ हौ भाइ, एउटा खुट्टा दुख्ने, अनि यहाँ घाउ निस्किने क्या, यो एक समस्या चाहिँ छालामा यो घाउ निस्किन्छ, हेर्नु न, यो यस्तो घाउ निस्केपछि यस्तो हुन्छ क्या, यो घाउ निस्किने।
अघि तपाईँले खुट्टा दुख्ने एउटा भन्नुभयो, हो, छालामा। ए घाउ निक्लिने,
अरूमा चाहिँ त्यस्तो केही हुँदैन होइन।
ज्वरोहरूले कतिको सताउँछ?
होइन यो खुवाइ मिलेन भने सताउँछ भाइ, यो खुवाइ अब यो धेरै बासी दिनु हुँदैन धेरै होइन, म चाहिँ कहिले दिँदिनँ।
ए खुवाइ मिलेन भने। अघि तपाईँले भन्दै हुन्थ्यो बासी चाहिँ खुवाउनु हुँदैन भाइ भन्दै हुनुहुन्थ्यो।
म त दिँदिनँ कहिले, ब्याउनेहरूलाई चाहिँ त्यसो ज्वरो आयो भने समस्या हुन्छ क्या, उसले चाहिँ ब्याउनेलाई गाह्रै हुन्छ।
ए
अनि
यो यिनीहरूलाई खोपहरू पनि हान्नुपर्छ दिदी?
यो हान्नुपर्छ नि अब अब खोप भन्नाले पनि कि यो बच्चा छुटाइसकेपछि एकचोटि चाहिँ भिटामिनको सुईहरू, अनि भिटामिनको सुई, जुका नाम्नेको सुई हानेपछि मात्रै बिर लाउनुपर्छ क्या भाइ, नभए मिल्दैन नि त।
ए ए भनेपछि एकचोटि ब्याइसकेर बच्चा छुट्याएपछि भिटामिनहरू सबै दिएर अलि तङ्ग्र्याएर अनि भाले लाउनु, भाले उनीहरूले अनि खोज्छ।
तङ्ग्राएर अनि बिर लाउनुपर्छ भाले। आफै खोज्छ अनि खोज्छ।
अहिले चाहिँ धेरै मान्छेले चाहिँ बोराको बोरा चारो थुपारेको हुन्छ, तपाईँले चाहिँ यहाँ मजाले पकाउनु भएको छ।
म त पकाउँछु नि भाइ,
के के दिनुहुन्छ यहाँ पकाएर?
मकै बरान भनौँ, अनि यस्तो सागपात बारी।
ए अनि बारीतिर पनि सागहरू खोज्नुहुन्छ?
म खोज्छु नि, नखोजेर हुन्छ।
बजारे दाना चाहिँ कतिको ल्याउनुहुन्छ?
अब ल्याउनु पर्छ नि भाइ, त्यो लोकललाई, अब त्यो लोकललाई पनि अलिअलि दिनु पऱ्यो यिनीहरूलाई पनि।
ए
यिनीहरूले त्यो दाना बिना खानु मान्दैन क्या यिनीहरू ब्याउनेहरूलाई चाहिँ।
ए अनि थोरै थोरै मिसाएर।
यस्तो हो नि त, त्यो त्यसमा मासुहरू हुँदो रहेछ यसमा, त्यो के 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 मिसकट हुन्छ, त्यसमा छुस छुस हालिदिँदाखेरि चाहिँ यो खान्छ क्या मजाले चारो।
हो हजुर। ए वर्षमा दिदी हो अब 7-8 वर्ष त यसरी खुरुखुरु गरेको पनि भयो।
यसमा चाहिँ यसरी मजाले भयो भयो। म त
वर्षमा कतिवटा जति पाठा निकाल्नु हुँदैछ?
गन्ती नै हुँदैन त्यो त, कति हुन्छ हुन्छ।
यसो अनुमान लाउनु भएको छ यति चाहिँ जान्छ होला हो।
अब यो एकैचोटि ब्याएपछि, यो चारवटा माउको एकैचोटि ब्याएपछि नि अब कसैले 8वटा 10वटा, कसैले 15वटा जन्माउँछ, कसैले 12वटा, कसैले अब मन पऱ्यो उनीहरूको हाइट उयसको अनुसारले जन्माउँछ होइन।
हो,
थाहै हुँदैन हौ भाइ कति कति हुन्छ कति।
वर्षमा एउटा माउबाट दुईचोटि ब्याउँछ, दुईचोटिको पाठा भेटिन्छ भनौँ न।
दुईचोटि भ्याउँछ। बेचिन्छ। बेचिन्छ।
अनि तपाईँसँग यहाँ अहिले ब्याउने ब्याउने मात्रै माउ कतिवटा? 7-8वटा छन्, अलि बेसी होला कि क्या हो? 2 4 5 6, उतापट्टि पनि छ
अहिले 2 माउ, 3 माउ, 4 माउ, 5 माउ, 6 माउ, 7 माउ, 8 9 माउ छ अहिले चाहिँ।
हजुर 9 माउ छ। 9 माउले धेरै थोरै दुईचोटि ब्याउँदा पनि दुईचोटिकै पाठा त बेचिन्छ।
9 माउ बेचिन्छ, बेचिन्छ। यस्तो हुन्छ अब एकचोटिको जोस एकचोटिको यिनीहरूले खाए पनि एकचोटिको चाहिँ
आप एक बेतको यिनीहरूले खान्छ वर्षमा, एक बेतको आफूलाई,
खायो आफूलाई अब यसो नानीहरूलाई टिफिन सिफिन घरमा यता
अथवा जेसुकै भने पनि वर्षमा 70-80वटा पाठा आफूलाई, 70-80वटा यिनीहरूलाई।
यिनीहरूलाई अब हामीले कति दुःख गर्नुपर्छ, यिनीहरूको चारो खोज्यो पऱ्यो।
आफूले पनि त ल्याउनु त पर्यो नि त होइन।
अनि
अनि यसरी काम गर्ने चाहिँ कतिजना हुनुहुन्छ? अब यहाँ त मजाले म आउँदा त एक्लै खटिरहनु भएको छ।
म एक्लै हो, म मेरो हस्बेन्ड बाहिर हुनुहुन्छ होइन, बाहिरै हुनुहुन्छ होइन।
हजुर। ए भनेपछि दाइ चाहिँ बाहिर?
अनि मेरो छोरा एउटा माथि लारुम्बा मन्दिर गएको छ।
ए
अनि मै हो यहाँ खट्ने। मेरो कान्छी छोरी सानो स्कुल जान्छ, छोरी जेठी छोरी कलेज जान्छ। मै हो, म सबै म
छोरी कलेज जाने, सानो स्कुल जाने, छोरा माथि मन्दिरतिर, श्रीमान विदेशमा, घरमा तपाईँलाई अब यो परदेखि देखिएको खोर त्यति मात्रै होला, आउनु न बाहिर, यहाँ लोकल कुखुरा, अनि यहाँ त खोर, अनि यो भ्याइन्छ हो दिदी।
बाहिर हुनुहुन्छ, म एक्लै। मलाई अनि भ्याउनु पऱ्यो नि, म भ्याउँछु, अहिलेसम्म त भ्याइरहेको छु, अब पछि चाहिँ कस्तो हुन्छ।
अनि यो अहिले त नि के जमाना आयो भने नि एउटा छोरी मान्छे एउटा नानी चेपेपछि त काम पुग्यो भन्छ क्या। तपाईँ त अनि नानी त होइन, यहाँ त यत्रो धेरै एक्लै भ्याउँछु भन्नुहुन्छ।
होइन भ्याउँछु नि म त, भ्याउनु त
अनि जस्तो घाँसहरू काट्नेदेखि लिएर सबै कुरा म्यानेज गर्नेदेखि लिएर नानीलाई, आफूलाई, खोरलाई सबै भ्याइन्छ है।
सबैलाई टाइम दिनु पऱ्यो नि, टाइम दिएपछि चाहिँ अब
अब पैसा कति कमाउनुहुन्छ भनेर म सोध्दिनँ, किनभने तपाईँले गरेको दुःखले तपाईँलाई अलिअलि आएन भने के होइन, अलिअलि त आउनुपर्छ।
हजुर।
अरूले पनि तपाईँहरू जस्तो मान्छेलाई चाहिँ किन देखाएको भने बसिराख्यो भने चाहिँ केही पनि हुँदैन है।
हजुर।
अलिअलि काम गऱ्यो भने धेरै थोरै कहिले घाटा होला, कहिले नाफा होला,
होइन अब घाटा नाफा त त्यस्तै हो, आफूलाई यो अब रोग बेद चाहिँ लाग्दैन, किनभने पुरा
रोगबेद लाग्दैन, घरमा रोटेसन हुन्छ,
रोटेसन हुन्छ, टाइम अब अरू बाहिर पैसा चाहिँ देखिरहन्छ देख्नु चाहिँ।
पैसा बेला बेला देखिरहन्छ। हो, एउटा छोरी मान्छेले नि जस्तो नानी, तपाईँको एउटा उदाहरण दिएको चाहिँ तपाईँले आफ्नो परिवार सबै सम्हालेर श्रीमान विदेशमा हुँदा पनि यतिको काम गर्न सक्नुहुन्छ भने छोरी मान्छेले गर्न सक्दो रहेछ नि है।
अनि हजुर सकिन्छ नि, किन नसकिनु, हामी सकिरहेछौँ,
मैले गरिराखेको छु होइन।
गरिरहेको छु मैले। अनि अब यहाँ
बिहे नै गरेको पनि 20 वर्ष भयो।
भयो नि, भयो मेरो ए यस्तै होला नि अब, बाँचिन्जेल काम गर्नै पर्यो होइन।
जिन्दगी के रहेछ दिदी? बाचिन्जेल काम गर्नै पर्यो होइन। हो,
र पनि अब आफ्नो
कतिको सन्तुष्टि हुनुहुन्छ यो सबै थोक गरेर अब आफ्नो परिवार सम्हालेर व्यवसाय गर्दाखेरि?
एकदम सन्तुष्टि नै छु म त। अब जे होस् अब
अरूलाई जस्तो अरू दिदीबहिनी दाजुभाइहरूलाई गर्दा हुन्छ भन्ने सन्देश दिनुहुन्छ कि हुँदैन भन्ने सन्देश दिनु?
हुन्छ, अलिअलि त हुन्छ भन्नु पऱ्यो नि। उता छ, उता हाम्रो
काम गरे अनुसार नभएको चाहिँ होइन,
होइन, हाम्रो देउरानीको त्यहाँ छ, जेठानीको बाख्राहरू सबै होइन, आफ्नो आफ्नो, हामी सबै फ्यामिली नै हो यो।
सबैले आफ्नो आफ्नो गर्नुभएको छ।
यो चाहिँ मेरो घर हो।
यो तपाईँको घर, यता फ्यामिलीहरू सबै नजिक नजिक हुनुहुन्छ, सबैले आफ्नो आफ्नो गर्नुभएको छ।
हजुर, बनाउँदै गरेको छु। सबै त्यहाँ मन्दिर आफ्नो सबै आफ्नो आफ्नो छ हाम्रो चाहिँ।
सुँगुरको पाठा किन्छु भनेर धेरै मान्छेले हामीलाई पनि म्यासेज गर्छन् क्या, राम्रो पाठा कहाँ पाउँछ हो भनिदिनु न भन्छ।
हजुर
अनि हामी चाहिँ प्रायः चाहिँ किसानकै नम्बर, जस्तो तपाईँहरू जस्तै दिदीबहिनी दाजुभाइको नम्बर डाइरेक्ट फोन गरौँ, त्यहीँबाट चाहिँ अब पाठो किन्ने बेच्ने गरुन् भनेर चाहिँ हामी फोन नम्बर पनि राखिदिन्छौँ।
हजुर हजुर।
तपाईँलाई कहिलेकाहीँ पाठा जन्मेको बेला, राम्रो अब हुर्केको बेला कसैले पाल्छु भन्दा अथवा कसैले किन्छु भन्दा पाइन्छ है?
पाइन्छ पाइन्छ। यहाँ चाहिँ मेरो जहिले तहिले हुन्छ क्या भाइ, यहाँ हुनु चाहिँ मेरो।
कहिले तपाईँलाई कसरी सम्झिने नम्बर भन्नु मिल्छ? कहिलेकाहीँ दिदी मलाई पाठा चाहियो राखिदिनु है म आउँछु भन्न पाइयो?
ए हुन्छ।
भनिदिनु न हजुरको नम्बर।
मेरो चाहिँ यो आइतबारे चोकदेखि माथि पर्छ, जस 10 मिनट लाग्छ होला।
हजुर,
त्यहाँदेखि रेणु चेम्जोङ फर्म मैले दर्ता नै गरेको छु, चेम्जोङ दर्तै गरेको छु मैले यो।
रेणु चेम्जोङ फर्म भनेर दर्तै गर्नुभएको छ। ए,
अनि अब राम्रो जोस लोकल भए पनि सुँगुर भए पनि राम्रो चाहियो भने फोन गरेर आउनु।
फोन गरेर आउनुभयो भने चाहिँ
मेरो नम्बर चाहिँ 9807985225 हो मेरो नम्बर चाहिँ।
रेणु दिदी भन्दा
रेणु दिदी भनेर फोन गर्नु। म अब राम्रो क्वालिटीहरू छ भने अब माउ पाल्ने हुनुहुन्छ भने म पाल्ने हो कि अब घरमै पाल्ने हो भने त्यही तरिकाले हुन्छ, व्यापारी आयो भने त्यही तरिकाले हुन्छ।
हो, के पाल्ने, बेच्न लाने हो कि घरमा पाल्ने हो कि के गर्ने भनेर होइन, त्यही तरिकाले हुन्छ।
अब घरमै तपाईँहरू जस्तै अब हामी जस्तै पाल्ने, अब आइमा केटाकेटी आयो भने त राम्रो क्वालिटीको खोज्छ नि त, अनि राम्रै हो।
हो, उसलाई राम्रै दिन्छ।
यहाँ यस्तो दुध आउने नआउने पनि हुन्छ नि त, त्यो त सुँगुरलाई थाहा हुन्छ नि त।
हो, त्यो त आफूलाई थाहा भइसकेको छ, नयाँ मान्छेलाई त्यो कुरो थाहा हुँदैन नि।
यो माउको हुँदैन नि, हुँदैन। त्यही भएर हामीले भनेर भन्नुपर्छ त्यस्तो।
तपाईँले फोनै गरेका बेला पाठा नभए पनि 2-4 दिन पर्खिनुहोस् है भन्न पाइयो।
पर्खिनु है, पर्खिनु, अब यस्तो छ हेर्नु आउनु भन्नु सकिन्छ, हेरेर हेर्नु अनि अलिक दिनमा लानु, हामी राम्रो क्वालिटी बनाएर दिन्छौँ भन्नुपर्छ नि त।
हो हो हो, निकै मिठो कुराकानी भयो यो। तपाईँको लोकल खोरदेखि त्यहाँ राम्रो सिमेन्टेड खोरदेखि यो उता कुखुरा, अघि भन्नुभयो कुखुरा चाहिँ पाहुना आउँदा अनि आफूलाई भन्नुभयो राम्रो खोर बनाएर राख्नु भएको छ।
हजुर छैन अलिअलि हामी केटाकेटी।
अब चाहिँ मैले सोध्न छुटाएका र तपाईँलाई अलिकति भन्नु मन लागेका केही कुरा छन् भने भनौँ अनि छुटौँला।
अब त केही छ नि, तपाईँ आउनुभयो, धेरै धेरै धन्यवाद सबैलाई
हुन्छ, निकै मिठो कुराकानी भयो दिदी, छुटौँ।
होइन।
समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद भाइ।